नमस्ते। आजको यस अन्तर्क्रिया कार्यक्रममा आज हामी विपद, सोबाट सिर्जित जोखिम र यसको न्यूनीकरण गर्न विपद संवेदनशील सामाजिक सुरक्षाको बारेमा छलफल गर्नेछौँ र आज हामीसँग सो विषयमा छलफल गर्न विपद व्यवस्थापन विज्ञ मानबहादुर थापाज्यू हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
सर, मैले एकदम साधारण प्रश्नबाट नै सुरु गर्न चाहेँ। विपद भन्नाले के बुझिन्छ र नेपालमा विपद जोखिम न्यूनीकरणको वर्तमान अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
विपद भनेको कुनै पनि अवस्था जहाँ जनधनको क्षति हुन्छ अथवा चाहिँ मान्छेहरू घाइते हुन्छन्, त्यसले आर्थिक, सामाजिक, वातावरणीय क्षति गर्छ अथवा प्रभाव पार्छ र त्यो घटना चाहिँ व्यवस्थापन गर्नलाई त्यो समाज अथवा त्यो व्यक्तिभन्दा बाहिरको सहयोग चाहिन्छ। त्यस्तो अवस्थालाई चाहिँ विपद भनिन्छ। नेपालमा चाहिँ बाह्रै महिना, नेपाल संसारको धेरै विपद हुने देशमध्येको एउटा देश हो। हामी कहाँ बाह्रै महिना विभिन्न किसिमको विपदहरू हुन्छ। नेपाल चाहिँ संसारकै परिवेशमा धेरै विपद हुने देशहरूमध्येको एउटा देशमा पर्छ। अनि त्यस पछाडि अहिले भएका प्रयासहरूमा वास्तवमा हामी कहाँ नीति नियम र संस्थागत संरचनाहरू राम्रो छ। अहिले धेरै सुधार भइसकेको छ पहिलाको दाँजोमा, 30 वर्ष अगाडि र अहिलेको अवस्थामा। त समस्या चाहिँ कहाँनिर छ अथवा सुधार गर्नु पक्ष चाहिँ कहाँनिर छ भनेदेखि त्यो भएका संस्थागत संरचनालाई अझै बलियो बनाउने र नीति नियमलाई चाहिँ कार्यान्वयन गर्ने र बिचबिचमा त्यसको समीक्षा अथवा पुनरावलोकन गर्नु चाहिँ एकदमै जरुरी छ।
हजुर, हजुरले अब जस्तै नीति नियमहरूमा अथवा धेरै सुधारहरू भएका छन् भन्नुभयो सर, होइन? जस्तै नेपाल जस्तो देशमा चाहिँ विकास र विपदको यो अन्तर्सम्बन्धलाई चाहिँ कतिको आवश्यक छ र हजुरले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ सर?
नेपाल अघि पनि मैले भने धेरै विपद हुने देश र हामी विकासोन्मुख देश। हामीसँग धेरै सीमित साधन स्रोतहरू छन् र हामीले गर्नुपर्ने कामहरू धेरै छ। त्यो परिवेशमा जति पनि विकासका कामहरू गर्छौँ, अबको दिनमा हामीले गर्नुपर्ने चाहिँ के हो भने हामीले विकासमा खर्च गर्ने पैसा जुन समय छ, जुन जनशक्ति छ, त्यो गरेको कामहरूले भोलि भविष्यमा हुन सक्ने विपदका जोखिमहरूलाई घटाउने हुनु पर्यो कि बढाउने हुनु भएन। तपाईँलाई एकदम राम्रो उदाहरण दिउँ। हामी 30-40 वर्ष अगाडि जति बेला हाम्रो स्थानीय सरकार धेरै बलियो थियो, गाउँ विकास समिति, त्यति बेला विशेष गरी पहाडी र हिमाली क्षेत्रका गाउँ विकास समितिहरूमा थुप्रै बाटाहरू बने पहाडमा। र त्यो बाटाहरू चाहिँ विकासको अपरिहार्य हो, चाहिन्छ, त्यसमा नचाहिने भन्ने कुरा होइन। तर त्यो बाटोहरूले जुन काम गर्नु पर्यो त्यो आधीभन्दा बढ्ता त्यस्ता बाटाहरूले त्यो काम गरेन। त्यसले के काम गर्यो भनेदेखि चाहिँ त्यो पहिरो जाने समस्या बढायो, पानीका मुहानहरू चाहिँ धेरै सुकाएको छ, धेरै स्कुलहरू भत्काएको छ, धेरै खेतीका जग्गाहरू मासेको छ। त्यसले गर्दाखेरि हाम्रो जस्तो परिवेश जहाँ चाहिँ हामी एक त जोखिमको हिसाबले धेरै जोखिमपूर्ण ठाउँमा छौँ, अनि त्यसपछि धेरै विपदहरू भइरहेको छ। त्यसकारण हामीले चाहिँ गर्नुपर्ने के हो भने हरेक विकासको खर्चमा गर्दाखेरि त्यो विकासले जोखिमलाई कतिको घटाउँछ भन्ने कुरा मूल्याङ्कन गर्नु जरुरी छ। र सँगसँगै विकासका कति कामहरूले पनि विपदको जोखिम बढाइरहेको हुन्छ। उदाहरणको लागि चाहिँ सहरीकरण एउटा, कति ठाउँमा बाटो निर्माणले चाहिँ तराईतिर मैले देखेको छु, त्यसले पानीको जुन प्राकृतिक बहाव हुन्छ त्यसलाई रोकिदिएको छ। त्यसले गर्दाखेरि के भनेदेखि त्यो बाढीको जोखिम त्यो बाटोले बढाएको छ। त्यसकारण हामीले गर्ने कुनै पनि कामहरू, उदाहरणलाई अर्को एउटा राम्रो उदाहरण हुनसक्छ, हामीले स्कुल र स्वास्थ्य चौकीहरू विभिन्न ठाउँहरूमा बनाएका छौँ। त्यो बनाउने ठाउँ जोखिमपूर्ण छ कि छैन भनेर हेर्नु जरुरी छ। त्यहाँ सम्भाव्य जोखिमहरू के छन्, त्यसलाई कसरी न्यूनीकरण गरेर अनि त्यसपछि हामीले त्यो संरचना बनायौँ भने अझै बलियो दिगो हुन्छ भन्ने कुरा जरुरी छ। त्यसकारण हाम्रो परिवेशमा विकास र विपदलाई सँगै लग्न सकेनौँ भनेदेखि भविष्यमा चाहिँ हामीले गरिरहेको विकासका कामहरूले विपदको जोखिम पनि बढाउँछ र हामीसँग भएको सीमित साधन स्रोतहरूलाई चाहिँ विपदका कारण क्षति पनि पुर्याइरहेको छ।
हजुर, मैले अर्को एउटा प्रश्न जोड्न चाहेँ सर। जस्तै विपद संवेदनशील सामाजिक सुरक्षाको कुराहरू पनि अहिले आइरहेको छ, होइन? जस्तै विपदको समयमा चाहिँ यो जोखिम न्यूनीकरण गर्न चाहिँ विपद संवेदनशील सामाजिक सुरक्षा कति आवश्यक छ जस्तो लाग्छ र अहिले हाल सञ्चालित जति पनि सामाजिक सुरक्षाहरू छन् यसले चाहिँ विपद तथा आर्थिक यो आघातहरूप्रति चाहिँ कसरी चाहिँ उत्तरदायी छ अथवा छैन, त्यो चाहिँ अलिकति प्रश्न पारिदिनु होला सर।
त्यो आवश्यक छ त्यो चाहिँ, तर के चाहिँ छ हामीले बुझ्नुपर्ने भनेको सबैलाई एउटै किसिमको आवश्यकता नहुन सक्छ। विपद चाहिँ सबैको लागि एउटै विपद हो, तर त्यसले पार्ने असर चाहिँ समुदायमा फरक हुन्छ। जस्तै चाहिँ हरेक विपदको बेलामा महिलाहरूको आवश्यकता फरक हुनसक्छ पुरुषको दाँजोमा, युवाको दाँजोमा चाहिँ ज्येष्ठ नागरिकको आवश्यकताहरू फरक हुनसक्छ, बच्चा बच्चीको फरक हुनसक्छ, एउटा दुध खुवाइराखेको आमाको चाहिँ त्यो आवश्यकताहरू फरक हुनसक्छ। हामीले त्यो कुरा चाहिँ बुझ्नु जरुरी छ कि त्यसकारण हामी चाहिँ के भन्छौँ भने विपदमा विपद विपदको कार्यक्रम बनाउँदा अथवा विपदबाट हुने राहत चाहिँ सामग्रीहरू बाँड्ने बेलामा सबैलाई एउटै किसिमको चाहिँ सामग्रीहरू नबाँडिकन आवश्यकता अनुसारको सामग्रीहरू बाँड्यो भने सहिलो हुन्छ। त्यसै गरिकन भत्ता अथवा चाहिँ सरकारले दिने सहयोगको परिवेशमा पनि आखिरमा हामीले दिने सबै सहयोग भनेको अधिकांश सहयोग चाहिँ हामीले सरकारकै आफ्नो आन्तरिक स्रोतबाट दिने हो होइन, सानातिना विपदहरूमा। त्यो अवस्थामा चाहिँ सकेसम्म अहिले दिइरहेको जुन सुविधा छ, जुन सहयोग छ, त्यो चाहिँ कसरी त्यो दोहोरोपन घटाउन सकिन्छ भन्ने हेर्नु जरुरी छ, पहिलो कुरो। दोस्रो कुरो अघि पनि मैले भने वृद्धहरूमा पनि अपाङ्गता भएका वृद्धहरूको समस्या अलिक फरक हुनसक्छ सबल वृद्धभन्दा। त्यस कारण हामीले त्यस्तो मान्छेहरूलाई प्राथमिकता दिनु पर्यो होइन। महिलाहरूको समस्या फरक हुनसक्छ, हामी त्यस्तो महिलाहरूलाई चाहिँ अथवा त्यस्ता त्यस्ता त्यो परिवार अथवा त्यो सङ्ख्याका समुदायहरूलाई पहिचान गरेर त्यो अनुसारको चाहिँ सुरक्षाको प्रत्याभूति र गर्ने सहयोगहरू फरक हुनु जरुरी छ, तर आवश्यक चाहिँ छ केही हदसम्म यो।
हजुर, हजुरको कुरा अनुसार जे हामीले पुनर्स्थापनाको कुराहरू पनि यसमा अलिअलि त जोडेर आयो होइन। विपद पश्चातको यो आर्थिक पुनर्स्थापना तथा दिगो जीविकोपार्जन सुधारमा चाहिँ अब के कस्ता कार्यक्रमहरू, आगामी रणनीतिहरू चाहिँ के के हुन सक्छ त्यसो?
अब यस्तो छ कि अब त्यो हाम्रो चाहिँ तिनवटा भौगोलिक परिवेश छ होइन, हिमाल, पहाड, तराई। अनि त्यसै गरिकन हरेक विपद पछाडिका चाहिँ यो प्रतिकार्य, त्यसपछि चाहिँ पुनर्लाभको कार्यक्रमहरू फरक हुनसक्छ। उदाहरणको लागि चाहिँ पहिरोपछि गर्ने पुनर्लाभ अथवा चाहिँ सहयोगको कुरा र बाढी अथवा चाहिँ भूकम्प पछाडिको फरक हुनसक्छ। तर हामीले विगतका विपदहरूबाट नेपालमा के एउटा सिकिरहेछौँ अथवा सुधार गर्नुपर्ने पक्षहरू चाहिँ के छ भनेदेखि विशेष गरिकन तराईको क्षेत्रमा जहाँ अलिकता मौसमले साथ दिएको परिवेशमा विपद पछाडि तुरुन्तै के कस्ता किसिमका आयोजनाको कामहरू गऱ्यौँ भनेदेखि चाहिँ त्यो प्रभावित परिवारलाई सहिलो हुन्छ भन्ने एउटा बुझ्नु जरुरी छ। र त्यसमा हामीले पहिला पनि चाहिँ कृषि मन्त्रालयको नेतृत्वमा थुप्रै संस्थाहरूले बाढी र भूकम्प पछाडि उदाहरणको लागि चाहिँ ब्रोइलर प्रोडक्सन उत्पादन गर्ने, जसले गर्दा 6 हप्तादेखि 8 हप्तासम्म चाहिँ कुखुरा पालेको त्यति बेलासम्म उहाँहरूले बेच्न तयार हुनुहुन्छ होइन, त्यो चाँडै नै आयो। त्यसै गरिकन चाहिँ जहाँ तरकारीको सम्भाव्य छ, जहाँ अझै पनि विपद पश्चात पनि तरकारी खेती गर्न सकिन्छ भनेदेखि चाँडै फल्ने तरकारीहरू त्यो समयमा के हुनसक्छ त्यस्ता खालका दिने। किनभनेदेखि अलिकति लामो समयमा उत्पादन हुने विषयवस्तु अथवा चाहिँ सामग्रीहरू हामीले बाँड्यौँ भने त्यो किसानलाई त तुरुन्तै के राहत चाहिरहेछ नि, त्यो दिन सक्छ। त्यस कारण हामीले पहिचान गर्नुपर्ने चाहिँ त्यो परिवेश, त्यो अवस्था, त्यो स्थान र त्यो मौसममा के चाहिँ चाँडै हुनसक्छ उनले प्रतिफल काम हो त्यो गर्ने एउटा। अर्को चाहिँ मैले के देखिरहेको छु अरू देशमा पनि के चाहिँ राम्रो हुन्छ भनेदेखि स्थानीय स्तरमा पुनर्निर्माणको काम गर्ने बेलामा सकेसम्म त्यही स्थानीय स्तरकै जनशक्तिलाई परिचालन गर्ने, जसले गर्दा कमसेकम उनीहरूलाई डेली वेजमा दैनिक ज्यालदारी मजदुरीमा चाहिँ पनि सहभागी हुने र कमसेकम चाहिँ आफ्नो जीविकोपार्जनको लागि तुरुन्तै भए पनि केही खानालाई चाहिने केही आर्थिक सहायता चाहिँ उनीहरूले त्यसबाट पाउन सक्छ। त्यस कारण त्यस्तो कार्यक्रमहरूलाई चाहिँ हामीले पहिचान गरेर कार्यान्वयन गर्नुपऱ्यो। तर हाम्रो परिवेशमा पनि मैले भने हिमाल पहाड तराईको आवश्यकता, हिमाल पहाड तराईमा हुन सक्ने चाहिँ खेतीका कुराहरू अथवा चाहिँ तुरुन्तै उत्पादनमा आउन सक्ने विषयवस्तुहरू पहिचान गर्नु चाहिँ जरुरी हुन्छ।
हजुर, हामी लगभग अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो यो विपद अगाडिको चाहिँ जुन पूर्व तयारी छ नि, यसमा चाहिँ अझै पनि कहीँ कतै धेरै नै कमजोरी जस्तो अथवा राहत वितरणकै कुराहरू भयो, यसमा चाहिँ हजुरको के कस्तो बुझाइ अथवा हुन्छ नि, अब जति हजुरको यति लामो समय भयो सोही क्षेत्रमा काम गरिरहनु भएको छ, यो तयारी अझै पनि कमी हो कि विपद अगाडिको तयारी पूर्व तयारी रूपमा अझै पनि कमी हो कि भइरहेको छ कि त्यो त्यति धेरै नदेखिएको कि के कस्तो छ सर, अलिक थोरै यसमा प्रश्न पारिदिनु होला।
वास्तवमा नेपालमा चाहिँ विपद जोखिम न्यूनीकरण एवं व्यवस्थापनको नीति नियमहरू राम्रो छ। अरू देशको दाँजोमा हेर्ने हो भने धेरै पनि छ, राम्रो पनि छ। तर हामीका समस्या चाहिँ के छ भने त्यसलाई कार्यान्वयनको पक्ष हाम्रो एकदमै कमजोर छ, धेरै सुधार गर्नुपर्छ पहिलो कुरो। दोस्रो कुरा चाहिँ कार्यान्वयन गरेको कार्यक्रमहरू केही पनि मूल्याङ्कन समयमा हुँदैन। मूल्याङ्कन नहुँदाखेरि के हुन्छ भनेदेखि के काम राम्रो भयो अथवा के काम राम्रो हुन सकेन भन्ने बुझ्न हामीलाई गाह्रो हुन्छ। कमसेकम त्यो मूल्याङ्कन भइदियो भनेदेखि चाहिँ कुनै पनि असफल कार्यक्रम किन के कारणले असफल भयो त भनेर हामीले बुझ्यौँ भने पक्कै पनि अर्कोपल्ट त्यसलाई हामी सुधार्छौँ त्यस्तै कार्यक्रम लैजाने बेलामा। त्यो हुनु चाहिँ एकदमै जरुरी छ। हामी कहाँ त्यो कुरा कम छ। तर सँगसँगै जुन स्तरको विपदहरू हामीले हरेक वर्ष भोगिरहेछौँ त्यो स्तरको जनशक्ति हामी कहाँ छैन।
अझै पनि सर्ट टर्म, छोटो अवधिमा दिने तालिमहरू र लामो अवधिमा दिने तालिमहरू, लामो भनेको चाहिँ तपाईँको एकाडेमिक डिग्रीहरू होइन, औपचारिक शिक्षाहरू जस्तै चाहिँ स्नातक तह, स्नातकोत्तर तह र मास्टर्स के अरे पिएचडी तह, विद्यावारिधि तहमा चाहिँ अहिले पढाइ सुरु भएको छ। त त्यसलाई अझै हामीले बढाउनु जरुरी छ। र त्यो सँगसँगै विपद व्यवस्थापनमा मैले देखेको कर्मचारीहरू जो साथीहरू राष्ट्र सेवकहरू हुनुहुन्छ, उहाँहरूलाई दिने तालिम पनि एकपल्ट दिएर भएन, रेगुलरली दिनु पऱ्यो। किनभने हामी कहाँ एकदमै यो स्टाफहरू, कर्मचारीहरूको चाहिँ चाँडै चाँडै सरुवाहरू हुन्छ, अरू कारणले पनि एक ठाउँबाट अर्को ठाउँमा गइरहनुहुन्छ। त्यसले गर्दा उहाँहरूलाई कमसेकम वर्षमा हरेक स्थानीय तह अथवा चाहिँ त्योभन्दा माथि सम्बन्धित निकाय विपदमा काम गर्ने व्यक्तिहरूलाई कम्तीमा पनि वर्षमा एउटादेखि दुईवटा तालिम चाहिँ हामीले दिन जरुरी छ। त्यो भयो भने बल्ल उहाँहरूलाई एउटा त पुनर्ताजगी पनि हुन्छ, अर्को नयाँ हुनुहुन्छ भने उहाँले के नयाँ कुरा सिक्नुहुन्छ, किनभने उहाँले जबसम्म त्यो विषयवस्तुको ज्ञानै छैन त्यो नभइकन उहाँहरूले केही पनि काम गर्न सक्नुहुन्न। त्यस कारण यो पूर्व सूचना के अरे पूर्व जनचेतना सँगसँगै चेतना सँगसँगै अलिकता यो विशेष गरिकन प्रतिनिधि, जनप्रतिनिधिहरू र अनि त्यसपछि स्थानीय स्तरमा काम गर्ने कर्मचारीहरूलाई तालिमको चाहिँ एकदमै आवश्यकता छ।
हजुर, हुन्छ सर, हजुरले आफ्नो बहुमूल्य समय हाम्रो लागि प्रदान गरिदिनु भयो। विपद र विपद व्यवस्थापनबारे र सामाजिक सुरक्षा, यो विपद संवेदनशील सामाजिक सुरक्षा बारेमा जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, यहाँलाई पनि धन्यवाद।